नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसदको हिउँदे अधिवेशन नजिकिएसँगै सभामुखको दौडधुप। आज कार्यव्यवस्था परामर्श समितिको बैठक, दलका मुख्य सचेतक र सचेतकसँग निरन्तर छलफल। अखिल क्रान्तिकारीमा भएको निर्वाचनको मत परिणाम अझै सार्वजनिक हुन सकेन, विवाद थप बढ्दै सहमति जुटाउन सबै उम्मेद्वारलाई बोलाइयो पेरिस टाढा। तराईको हुस्सु र कुहिरो अझै हटेन, घाम नलाग्दा तराई मधेसमा जनजीवन प्रभावित, स्वास्थ्य यातायात तथा हवाई उडानमा समेत असर। युद्धविरामको पहिलो चरणमा रिहा हुनुपर्ने 8 बन्धकको ज्यान गएको इजरायलको दावी। हमासले थप 6 जनालाई बन्धकलाई रिहा गर्ने, 34 जनाको ज्यान गएको अनुमान। र सभापति कप फुटबलमा आज दोस्रो सेमी फाइनलका खेल हुँदै बागमती र एनआरटी क्लब भिड्ने। आजको विजेताले सङ्कटासँग उपाधिका लागि प्रतिस्पर्धा गर्ने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएको मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
समाचार अब विस्तारमा। यही माघ 18 गते सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको तयारी तीव्र पारिएको छ। यसका लागि सभामुख देवराज घिमिरेले सक्रियता बढाउनु भएको छ। हिउँदे अधिवेशनको तयारी स्वरूप सभामुख घिमिरेले आज कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको हो। बैठक दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। साथै विधेयक रहेका संसदीय समितिका सभापतिसँग पनि सभामुख घिमिरेले अलग अलग संवाद गरिरहेको बताइएको छ। हिजो दलका मुख्य सचेतक र सचेतकहरूसँग सिंहदरबारमा छलफल भएको थियो। यसअघि सभामुखले आइतबार सत्तापक्ष र प्रतिपक्षका मुख्य सचेतक र सचेतकसँग छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। शनिबार सम्पन्न भएको नेकपा माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको अन्तिम मत परिणाम हालसम्म पनि सार्वजनिक भएको छैन। मतपत्रमा लगाइएको मसीको विवादले 2 दिनदेखि मतगणना रोकिएको छ। रोकिएको मतगणना सुरु गर्ने विषयमा सहमति जुटाउन सबै उम्मेद्वारलाई निर्वाचन समितिले पेरिस टाढा बोलाएको बताइएको छ। गैरभौगोलिक दुई प्रदेश विश्वविद्यालय र विशेष प्रदेश अन्तर्गत काठमाडौँको वाल्मीकि विद्यापीठमा भएको मतदानको गणना मसी विवादका कारण आइतबार बिहानदेखि अवरुद्ध छ। मतपत्रमा रेजा लगाउँदा रातो मसी मात्र प्रयोग हुनुपर्नेमा कालो मसी पनि प्रयोग भएको पाइएपछि मतगणनामा बसेका प्रतिनिधिबीच विवाद भएको हो। मतगणना अघि बढाउने प्रयास सफल नभएपछि अखिल क्रान्तिकारीको केन्द्रीय निर्वाचन समितिले अध्यक्षका सबै उम्मेद्वारलाई आज छलफलका लागि पार्टीको मुख्यालय पेरिस टाढामा बोलाएको हो। क्रान्तिकारीको अध्यक्षका लागि विजय प्रकाश सापकोटा र हेमन्त राईसहित सुदिन पौडेल र अवधेश यादवले उम्मेदवारी दिएका छन्। उम्मेद्वार 4 जना भए पनि मुख्य गरी विजय प्रकाश सापकोटा र हेमन्त राईबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्ने भएको छ। दिउँसो 1 बजे संघीय संसद भवनको लोसे हलमा बस्ने गरी बैठक बोलाइएको हो। संघीय संसद अधिवेशन सुरु हुनुअघि आवश्यक रणनीतिका लागि तय गर्न संसदीय दलको बैठक बस्न लागेको हो। बैठकमा आउँदो अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयकका विषयमा पनि छलफल हुने बताइएको छ। आउँदो 18 माघबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसक्नु भएको छ। सत्तापक्ष दलहरूले आवश्यकताका आधारमा अध्यादेश जारी गरिएकाले यसमा सबै एकमत हुने बताएका छन्। संघीय संसदको आसन्न हिउँदे अधिवेशनमा सत्तापक्षको तयारी र सरकारका कामको प्रभावकारिता लगायतका विषयमा छलफल गर्न हिजो भएको बैठकमा सत्तापक्षका शीर्ष नेताहरूले यथाशीघ्र संसदबाट प्रतिस्थापन विधेयक ल्याएर पारित गर्ने निष्कर्ष समेत निकालेका छन्। संसद बैठकमा सत्तापक्षीय हिसाबले सशक्त, प्रभावकारी र रचनात्मक रूपमा समान धारणाका साथ प्रस्तुत हुने बैठकले निर्णय गरेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। गठबन्धन सरकार भएकाले थप केही छलफल गर्नुपर्ने विषय भए प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वसँग छलफल गर्ने बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो। साथै अरू आवश्यक कानून पनि छिट्टै ल्याउने, संसदलाई पर्याप्त बिजनेस दिएर तदारुकताका साथ कानून र विधि निर्माणमा उपयोग गर्ने बैठकको निष्कर्ष छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउने निष्कर्ष समेत निकालेको छ। संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेदेखि सुरु हुँदैछ। चार दलीय समाजवादी मोर्चाको बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रम प्रज्ञा भवन कमलादीमा भइरहेको छ। वर्तमान राष्ट्रिय राजनैतिक परिस्थिति र समाजवादी मोर्चा नेपालको कार्यभार विषय कार्यक्रममा सहभागी हुन मोर्चाका नेताहरूले आग्रह गरेका छन्। मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेसपा र नेकपा सहभागी छन्। विक्रमसम्म 2080 असार 4 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेकपा लगायतको सहभागितामा समाजवादी मोर्चा गठन गरिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति थाहा नभएर बल्ल आनन्द भयो। अब जाँचै जाउन, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नम्बर लगाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शहीद सप्ताह अन्तर्गत आज गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा पुष्पगुच्छा अर्पण गरी सम्झना गरिँदैछ। यही माघ 10 गतेदेखि सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज विष्णुमती नदी किनार शोभा भगवतीमा शहीदहरूको शालिगमा पुष्पगुच्छा अर्पणसहित सम्झना गर्न लागि हो। श्रेष्ठ र चन्दलाई मृत्युदण्ड दिइएको ठाउँमा स्तम्भ, अर्ध कदको शालिग र पूर्ण कदका शालिग राखिएका छन्। राणा शासनको विरुद्धमा काम गरेको र नागरिकलाई प्रजातन्त्रका लागि उक्साएको आरोपमा 1997 साल माघ 15 गते दशरथ चन्द गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिइएको थियो। शहीद सप्ताह कार्यक्रम अन्तर्गत माघ 10 गते शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको ठाउँ टेकु पचलीमा र अस्ति 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको ठाउँ सिफलमा स्थापना गरिएको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको थियो। हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। शहीद दिवसको अवसरमा भोलि शान्ति वाटिकाबाट प्रभात फेरी गर्दै लैनचौरमा पुगेर सभा हुनेछ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर मैला फाल्न निषेध गरेको छ। घर कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य भइरहेको भन्दै महानगरले यस्तो कार्यमा रोक लगाएको हो। काठमाडौँ महानगरपालिकाको वातावरण विभागले आज सार्वजनिक सूचना जारी गर्दै फोहोर मैलाले सहर दुर्गन्धित हुने साथै जनस्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने हुँदा यस्ता कार्य गर्न प्रतिबन्ध लगाइएको जनाएको छ। यस्ता कार्यहरू कहीँ कतै कसैले गरेमा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 52 च बमोजिम 5,000 रुपियाँदेखि 15,000 रुपियाँसम्म जरिवाना हुने बताइएको छ। नेपाल नर्सिङ दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्सहरूको पेसागत सुरक्षा र हकहितका लागि भन्दै 2018 माघ 15 गते नेपाल नर्सिङ संघको स्थापना भएको थियो। संघको स्थापना दिनको अवसर पारेर यो दिवस मनाउन थालिएको हो। संघले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा आज वार्षिक उत्सव मनाउँदैछ। नेपालमा प्रत्येक वर्ष सरदर 4000 नर्स थपिने गरेको नर्सिङ संघले जनाएको छ। सरकारी तथा निजी स्वास्थ्य संस्थामा काम गर्ने नर्स कम पारिश्रममा काम गर्नुपर्ने, पेसागत सुरक्षा नहुने लगायतका कारण पछिल्लो समय विदेशिने क्रम बढ्दै गइरहेको छ।
पेशागत सुरक्षा र पारिश्रमिक वृद्धिका लागि पटक पटक आन्दोलन गरे पनि सम्बोधन हुन नसकेको नेपाल नर्सिङ संघको गुनासो छ। काठमाडौँका केही स्थानमा आजदेखि 4 दिन दैनिक 5 घण्टा विद्युत अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार मंगलबार आज गोठातार जोरपाटी फिडर अन्तर्गत मान्टार चोक क्षेत्रमा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। भोलि मातातीर्थ कुलेश्वर फिडर अन्तर्गत मातातीर्थ वरिपरिका क्षेत्र, बिहिबार शङ्खमूल फिडर बानेश्वर अन्तर्गत दोभानपुल वरिपरिका क्षेत्रमा विद्युत आपूर्ति बन्द हुनेछ। शुक्रबार केएससी र पुरानो एयरपोर्ट फिडर बानेश्वर अन्तर्गत आलोकनगरमा वरिपरिका क्षेत्रमा 5 घण्टा विद्युत अवरुद्ध हुने प्राधिकरणले बताएको छ। कुलेश्वर, बानेश्वर, जोरपाटी र किर्तिपुर वितरण केन्द्र अन्तर्गतका विद्युतीय वितरण लाइन भूमिगत गर्ने कार्यको लागि विद्युत आपूर्ति बन्द गर्न लागि प्राधिकरणले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। अहिले कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको महाशाखाले जनाएको हो। तराईका धेरै भूभागमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भेगमा मौसम सफा रहनेछ। यस्तै आज राति कोशी प्रदेश पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। देशका तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु तथा कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजा युद्धविराम सम्झौताको पहिलो चरणको अवधिमा हमासले रिहा गर्न बाँकी 26 जना बन्धकमध्ये 8 जनाको ज्यान गएको इजरायलले जनाएको छ।
इजरायलका सरकारी प्रवक्ता डेभिड मेन्सरका अनुसार प्यालेस्टाइनी सशस्त्र समूहले बन्धकहरूको अवस्थाको बारेमा दिएको सूचीमा 8 जना बन्धकको ज्यान गएको उल्लेख छ। हमासले 8 जनाको हत्या गरेको भन्दै यसबारे उनीहरूका परिवार तथा आफन्तलाई इजरायलले जानकारी गराइसकेको बीबीसीले जनाएको हो। यही जनवरी 19मा युद्धविराम सुरु भएदेखि इजरायली जेलमा रहेका 290 भन्दा बढी प्यालेस्टाइनी कैदीको बदलामा 7 जना महिलालाई हमासले रिहा गरिसकेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका अनुसार यो हप्ता हमासले थप 6 जना बन्धकलाई रिहा गर्नेछ। इजरायलले 87 जना बन्धकहरूमध्ये 34 जनाको ज्यान गइसकेको अनुमान गरेको छ। युद्धविराम सम्झौतामा पहिलो चरणमा हमासले 33 जना बन्धक रिहा गर्ने बताएको छ। अब खेलकुद समाचार। काठमाडौँमा जारी सभापति कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज आयोजक नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती र एनआरटी प्रतिस्पर्धा गर्दैछन्। दुई टिमबीचको सेमी फाइनल प्रतिस्पर्धा अपराह्न 5:30 बजेदेखि सशरथ रङ्गशालामा सुरु हुनेछ। जारी प्रतियोगितामा बागमतीमा विकेश कुथु तथा एनआरटीमा अन्जन विष्ट कप्तान छन्। क्वार्टर फाइनलमा बागमतीले विभागीय क्लब नेपाल पुलिसलाई 2-1 हराएको थियो। एनआरटीले फ्रेन्च क्लबलाई 3-1 हराउँदै सेमी फाइनलको यात्रा तय गरेको थियो। उक्त खेलमा कप्तान अन्जन विष्टले 2 गोल गरेका थिए। उनी सेमी फाइनलमा पनि आफ्नो शानदार लय कायम राख्न चाहन्छन्। आजको विजेताले बिहिबार उपाधिका लागि सङ्कटा क्लबको सामना गर्नेछ। सङ्कटाले सोमबार पहिलो सेमी फाइनलमा मच्छिन्द्र क्लब विरुद्ध सडन डेथमा 8-7 को जित निकाल्दै फाइनलको यात्रा तय गरेको थियो। प्रतियोगिताको उपाधि विजेताले नगद 26 लाख तथा उपविजेताले 13 लाख रुपियाँ पुरस्कार पाउनेछन्। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन नजिकिएसँगै सभामुखको दौडधुप। आज कार्यव्यवस्था परामर्श समितिको बैठक, दलका मुख्य सचेतक र सचेतकसँग निरन्तर छलफल। अखिल क्रान्तिकारीमा भएको निर्वाचनको मत परिणाम अझै सार्वजनिक हुन सकेन, विवाद थप बढ्दै सहमति जुटाउन सबै उम्मेद्वारलाई बोलाइयो पेरिस टाढा। तराईको हुस्सु र कुहिरो अझै हटेन, घाम नलाग्दा तराई मधेसमा जनजीवन प्रभावित, स्वास्थ्य यातायात तथा हवाई उडानमा समेत असर। युद्धविरामको पहिलो चरणमा रिहा हुनुपर्ने 8 बन्धकको ज्यान गएको इजरायलको दावी। हमासले थप 6 जनालाई बन्धकलाई रिहा गर्ने, 34 जनाको ज्यान गएको अनुमान। र सभापति कप फुटबलमा आज दोस्रो सेमी फाइनलका खेल हुँदै बागमती र एनआरटी क्लब भिड्ने। आजको विजेताले सङ्कटासँग उपाधिका लागि प्रतिस्पर्धा गर्ने। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।